गाइज यार, ठ्याक्क 12 बज्न 12 मिनट बाँकी छ। एन्ड माथि शनिदेव हुनुहुन्छ, यता युनादेव, शनिदेव यता युनादेव हुनुहुन्छ होइन, एन्ड युना देवी हुनुहुन्छ।
सूर्यदेव हो, सूर्यदेव।
एन्ड हामी चाहिँ आज चाहिँ देवीलाई चाहिँ कहाँ लन्डन ब्रिजकै उसको सपनामा नि खालि लन्डन गएको देखिने अरे, लन्डन ब्रिज देखेको देखेको गर्ने अरे। त्यो भएर चाहिँ यता पोखरा घुम्न आएको बेला चाहिँ उसलाई चाहिँ मैले चाहिँ लन्डन ब्रिज आज उसलाई घुमाउन लिएर जाँदैछु। आज स्पेसल पनि छ, त्यहाँ गएर चाहिँ उसको एउटा कभर सङ पनि रेकर्डिङ गरिसकेको छ हामीले गीत है। कभर सङ रेकर्ड गऱ्यौँ, त्यो गीतको चाहिँ भिडियो पनि सानो होइन कभर भिडियो पनि सुट गरौँ न त त्यहीँ गएर होइन। आउँदा आउँदै युना जहिले आउँदा पनि मैले एउटा कभर भिडियो बनाइदिए हुन्छ। सो आज हाम्रो यो भ्लग स्पेसल हुनेवाला छ। केही छ भन्नु युना?
सो गाइस, मेरो अनि उहाँको भ्लग हेर्छु त्यसपछि
गोर्खाली फुलकुमारी मेरो भ्लग सुरुवात भएको थियो गोर्खाली।
अनि मेरो कभर म्युजिक भिडियो आउँदैछ।
ओके
सबैजनाले लाइक, कमेन्ट, सेयर अनि प्रतिक्रिया।
ओके, कमेन्ट नेपालीमा कमेन्ट, प्रतिक्रिया इङ्ग्लिसमा होइन। एनिवे गाइज,
प्रतिक्रिया।
सबैजना आराम हुनुहुन्छ होइन? सो हामी पनि एकदम ठिक छौँ। सो स्टे वाचिङ गाइज। यहाँ अहिले चाहिँ यो घामले गर्दा बोल्न नि सकेको छैन कि यो भाइरल रोड हाम्रा खैरिन्टारको होइन। यो नाला आउँदा आउँदै यहाँ घुमाइदिनु लागेको कि फेरि बिचरा ऊ यहाँसम्म गाडीमा आउँदै थाकिसकेछ, अझ लन्डन पुग्दा के हुने हालत, लन्डन ब्रिजमा पुग्दाखेरि कि होइन। थकेला नि है आयो न।
गर्मी फुलमा फोकस, that's all,
अनि त्यहाँदेखि भन न भने के अरे, के कुरामा अरे उसले भनेको है, उसको बोयफ्रेन्ड भनेको गोल्समा फोकस हुनु पऱ्यो अरे, करियरको फेरि है, फुटबलको होइन फेरि है, करियरको गोल्समा।
nothing.
एन्ड अहिले चाहिँ हामी चाहिँ यो कुरालाई यहाँ थाती राख्दै हामी अहिले एकदमै घाम छ, म कालो देखियो होला एकैछिन ल। हामी अगाडि अब लन्डन ब्रिज आउनलाई केही टाइम बाद टुरिस्टहरू आउँदाखेरि यसो घुमाउन ल्याउँछु कि मैले यहाँ। अब के गर्ने त, अब यहाँबाट देखियो लन्डन ब्रिजको टुप्पो त, तर ओभरलोड गर्मी भयो कि मलाई कालो हुन्छ भनेर त टेन्सनै होइन। सनक्रिम लाएको छु मैले सब।
किन टेन्सन लिन पर्यो नि, त्यो कलरमा डिफ्रेन्स आउँदैन।
अनि होइन अब सनग्लास छ मेन कुरा, यसले आनन्द दिएछ। यो डेटिङ स्पोट है गाइज, यो सबै एकदम धेरै यहाँ चाहिँ कपल्सहरू आउनु, सिपीमा बुढाबुढी पार्क भनौँ न एक प्रकारको, यो कपल्सहरू आउने ठाउँ हो।
त्यही हो नि चिल्ड्रेन पार्क हो।
अझ पछाडि कति छन् कति कपल्स हाम्रो पछाडि, अब जाऊँ अगाडि अझै देखिन्छन् होला। स्पोटमा आएको छौँ, यहाँ बस्छन् एकछिन। अब यहाँ सुट हान्ने क्या एउटा दुइटा
यहाँ
राख न एकछिन, गरिम भयो क्या, छाताले झन् गरिम हुन्छ क्या। यो एकदमै दामी ठाउँ छ क्या अहिले झन् यो पानी सानी परेपछि झरी परेपछि एकदमै ग्रिनी एरिया भएको छ। अनि त्यहाँ त झन् आर्मीको गाडीहरू आएर बसेर रहेछ। आज हामी यहाँ थाहा पाएर हुन भैँसी हेर्न आएर तिनीहरू अगाडि भैँसी छ कि जान्छौ। तर दामी है पिक है, उताबाट तल उताबाट जान मिल्छ कि, तर त्यहाँ है ड्रोन भएको भए टक्क। ओए छेउमा धेरै नजाऊ, मलाई त डर लाग्छ। अहिले त आउनु भाँसिन्छ कि जस्तो लाग्छ कि, नजाऊ न यार। अब यता त्यही पनि रिक्स।
दामी रहेछ नि हो, दामी हो।
तल आउनु त अलिकति हेर्न। ए बाटै रहेछ है,
त्यो त भित्री डरमा चाहिँ हुटहुट भएर जान्छ फेरि।
अब म त डर लाग्छ गाइज होइन। म यहाँ आइकन नि म चाहिँ छेउमा हेर्न आएको थिइनँ कहिले पनि, आज उसले लिएर आयो। त्यो बिचमा अझै सिन लिन त बब्बाल हुन्छ क्या, ड्रोन सट हान्नलाई यस्तो इपिक हुन्छ गाइज। अब घाम लागे पनि अहिले 1:30 2 बजिसक्यो,
दामी हो कि यहाँनिर कति दामी।
1:30 2 बजिसक्यो। बट हामी चाहिँ यहीँ भयो भने घाम भए पनि एउटा सिन लिन्छौँ। अब यहाँ पहिला गीत सुनौँ कस्तो छ कभरसँग, कुन गीत अरे? ओके, लाखौँ हजारौँ मध्ये एभरेस्ट थापाको। ए छेउमा धेरै नजाऊ, स्पिकर झिक, स्पिकर र मोबाइल झिक त्यहाँबाट। हो गाइज, हो आर्मीहरूको ट्रेनिङ चलिरहेको छ उतापट्टि होइन, जुम गरिन है अन्त छिटो निकाल स्पिकर, अब गीत सुनिन्छ मेरो मोबाइलबाट, अर्को मोबाइलबाट निकाल।
हौ सुन्दा तिम्रो बोली लाग्छ मलाई बन्दुकको गोली। यो फुलको पनि प्रप्स युज गर्छु होला मैले। अघि नै हामीले अर्को गीतको नाम लिएको थियौँ, बट हेर न हेर कान्छा भन्ने गीत रहेछ कि होइन। ऊ युना तयारी भएर बसेको छ। घाम एकदम छ, तर घाम पानी नभनिकन हामी चाहिँ अब सुट चाहिँ गर्छौँ होइन। जस्तो भयो नि हिस्टोरिकल त छैन भिडियो है, हिस्टोरिकल हँदै होइन, जस्ट नर्मल्ली फर्मल्ली भिडियो बनाउने कोसिस गर्दैछौँ अब हामी है। खै तिम्रो फुल, तर फुल राम्रो हुँदो रहेछ है यो के को यो। यहाँ त घामले रातै भइसक्यो भोटिनी जस्तै यार। है तेरिका त्यो आर्मीहरू ट्रेनिङ यस्तो घाममा त्यत्रो बाक्लो कपडा लाएर कसरी गऱ्यो होला नि भने कि। ओहो यार, गर गर तिम्रो स्टाइलले गर्दै गर न, गर न गर गर न गर, उता फर्केर डान्स क्लासिकल कथक स्टाइलको दिए उता उता फर्केर के गर्दै गर न, अँ उता फर्केर डान्स गर्दै गर न, गयो एक्सन। ओके यो समात फुल, समात फुल। 1 सेकेन्ड लास्ट है, लास्ट 1 टेक है। ल है ल रेडी गाइज, एउटा टेक सकेको छ, अब यो डान्सिङ टेक लिने भने उसले है।
ओके।
गाइज होइन हामी हिँडिरहेछौँ।
त्यता
त्यस्तै देखेको छु मैले, चटपट देखिरहेको छु, बाटै बाटो बाटै पानीपुरी पनि देखिरहेको छौँ, बाटै बाटो बाटै बाटो हिँडिरहेको छौँ है। किनभने त्यहाँको सिन भ्याइयो। अब फाइनली लन्डन ब्रिजमा सबैलाई देखाइदिउँ न होइन। ल जाऊ चटपट भन ल, यहाँको चटपट चाखदिउँ न होइन। जाऊ चटपट भन त ल, चटपट बनाइदिन भन त दिदीलाई, चटपट बनाइदिनु त दिदी। ए कति खाने?
एक प्लेट भयो।
अँ पहिला एक प्लेट बनाइदिनु न, चाहौँ पहिला होइन।
कम गरम।
ठिक्क मिडियम ग्रेभी नबनाऊँ है। ओहो यार कालो भएछु कि रातो भएछु यार, तिमी त टोटल्ली कालो भयो हौ। गाइस अब फाइनली हामी लन्डन ब्रिज जान्छौँ। अब त्यहाँ गएर अलिक शीतल हुन्छ, इनर्जी लिनु पऱ्यो कि यहाँ यो चटपट पिरो अमिलो नखाइकन जोसै आएन भिडियो सुट गर्दा गर्दा।
यो फोन यता फर्काइदिनु न।
ए फर्काउनु बिचरा यम्मी चटपटी है कस्तो छ है त, तर मिठो नआउने होला जस्तो चाहिँ छ है।
कल्पी।
कस्तो गाइज होइन, यति खाएपछि अलिकति जोस होइन, धेरै जोस आउनुपर्छ है। अब फाइनल सर्ट हान्नुपर्छ लन्डन ब्रिजमा। सो गाइज होइन यस्तो अब सङ्गतको फल भनेको यही हो, सङ्गतको फल भनेको चटपटे हो। अनि खाने मान्छे म हो, म चाहिँ उसको सङ्गत गरेर आएको यहाँ। अनि भाइ मिठो कस्तो अमिलो अलिकति कम भएको कि अमिलो कम हो खालि हो त। गाइज यार आज सङ्गतै सङ्गतमा कहिले नखाने मान्छेलाई पानीपुरी खुवाइदियो। चटपट नै यति धेरै खुर्सानी थियो र उसले क्राउन बनाउनलाई टिभी गर्यो, अहिले क्राउन बनाएर लाउँछ अरे कि उनीहरूले आज। चटपट पनि के अरे चटपट पानीपुरी खाएर अनि अलिकति इनर्जी लिएर हालेको झन् निन्द्रा लाग्यो भनिरहेछ उनीहरूले। एनिवे जे भए पनि हामी लन्डनको ब्रिजमा आइसक्यौँ होइन।
लन्डन ब्रिज भने त्यसलाई।
लन्डनको यो ब्रिजको डिजाइनमा हो नि त, त्यो भएर चाहिँ गाइज होइन, हाम्रो यो लन्डन ब्रिज यही हो। एउटा सिन त माथिबाट पनि लिनुपर्छ यार।
एउटा सिन त खोलानिर पनि पुग्थ्यो होला।
बिचको उस लिनुपर्छ क्या, त्यो बिचको ट्र्याक म्युजिकमा क्या चार बिटको यहीँ लिनुपर्छ क्या है। हामी थ्री थ्री गो। ल। यता फर्क्यो, यता फर्किहाल न, हो त्यसरी जीवन ल है गो। ओए छ्या यार। ओके गाइज होइन, हामी उता पारी नकटौँ है, यताटै फर्क्यौँ। यताबाट जान धेरै टाढा पर्छ, यत्रो धेरै घुम्न पर्छ। एकछिन झोलाले उता अगाडि हिँड्न त, म यसो बोल्दै हिँड्छु। एयुना थकित भयो, I mean vitamin डीले सर्लक्कै उसको इनर्जी झन् झन् चुस्दै गयो। एन्ड लगभग लगभग हामी चाहिँ आजको यो भिडियो चाहिँ होइन विदाउट कन्सेप्ट हो कि भन्न खोजेको, अन the spot यत्तिकै हामीले चाहिँ आउँदा आउँदै घुम्न आउँदा आउँदै चाहिँ यसलाई चाहिँ समयको सदुपयोग भनिदिउँ न, त्यो गरेको हामीले चाहिँ होइन। हामीले भिडियो पनि भ्यायौँ, तर अस्ति नैको जस्तो लाइट लास्टै त्यो त हामीले चाहिँ मैले चाहिँ माइन्ड कन्सेप्ट अनि एङ्गलहरू एक दिन अगाडि प्रिपेरेसन गरेको हुन्छु कि कुनै पनि म्युजिक भिडियो सुट गर्नु अगाडि प्रिपेरेसन हुनुपर्छ नि त। तर यो चाहिँ आज बिहान हिँड्ने बेलामा रेकर्डिङ गरे हो, अनि त्यसपछि चाहिँ आज डाइरेक्ट आएर चाहिँ हामीले सुट गऱ्यौँ है। एनिवे जे भए पनि होइन, मजा भयो यो भिडियो बनाउनुको लागि। एन्ड हामी साथमा आज युना फर्स्ट टाइम लन्डन ब्रिज पनि आयो। कस्तो लाग्यो लन्डन ब्रिज? हाँ? हाँ? यो उसो नि एसी हो, हावा आउनु पऱ्यो नि त्यहाँबाट। अनि अब हावा एकछिनपछि एकदमै ठुलो हावा आउँछ यहाँ चाहिँ। यसरी बाइक पनि आउँछ क्या, एकदम झ्याउकै यसरी बाइक पनि आउँछ। ओके गाइज होइन, thanks for watching, bye bye भन्दै भयो अडियन्सलाई, बाई बाई ल, बाई बाई होइन ल, bye bye guys, bye bye. मेरो हेर्नै मिलेन ल, ल हिँड हिँड अगाडि हिँड ल। अनि बाई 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 गाइस, थकित छौँ आज हामी। सी भ्लग हेर्दै गर्नु होला है। चिज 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 चिज।